Greetings from Rosmax. अहिले हामी एउटा सानो टेस्ट गर्न गइरहेका छौँ, रोसम्याक्सको वेट स्केल कतिको एकुरेट छ त है। जेनरली यो आफै अटो अन हुन्छ, 15 किलोभन्दा माथिको केही अब्जेक्ट यहाँ माथि भयो भने अथवा तपाईँ आफै उभिनु भयो भने यो आफै अटो अन हुन्छ। तर अहिले मैले टेस्टको लागि म्यानुअली पुस गर्छु र म्यानुअली पुस गर्दाखेरि देख्न सक्नुहुन्छ अहिले अन भएपछि यो तपाईँले कसरी प्रेसरले काम गर्छ भनेर है। मसँग एउटा सानो वाटर बोतल छ र 15 किलोभन्दा मुनि त हुनु हुँदैन, तर पनि टेस्टको लागि मैले तपाईँलाई यो देखाउन गइरहेको छु। र यो जेरोमा भएपछि मैले यो वाटर बोतललाई राखेँ, 1.7 किलोग्राम्स आयो टेस्ट वानमा फर्स्टचोटि गर्दाखेरि है। अब फेरि मैले यसलाई जेरोमा राखेर फेरि राखेँ, 1.7 किलोग्राम्सै आइरहेछ है। अब यो सी देखाएको कारण चाहिँ वेट चाहिँ 15 किलोभन्दा मुनि हुनु हुँदैन है, तर पनि मैले यो डेमोन्स्ट्रेसनको लागि यो वाटर बोतल देखाइरहेको छु। टेस्ट थ्रीमा पनि 1.7 किलोग्राम चाहिँ देखाएको छ है। 15 किलोजभन्दा मुनि चाहिँ हुनु भएन होइन, तर मैले टेस्टको लागि तपाईँलाई डेमोन्स्ट्रेट गर्नको लागि यो देखाएँ र तपाईँले यसबाटै बुझ्न सक्नुहुन्छ कि वेटको फ्लक्चुएसन हुँदैन। तर बुझ्नुपर्ने कुरा भनेको तपाईँले प्लेसमेन्ट जुन वेट स्केललाई जहाँ राख्नु भएको छ त्यो एउटै ठाउँमा राख्नु होला। यसलाई अलिकति पनि सार्यो भने त्यहाँ चाहिँ फ्लक्चुएसन आउन सक्छ। त्यो सार्दाखेरि पनि फेरि तपाईँले त्यही ठाउँमा 3-4 चोटि चेक गर्नुभयो अथवा 100 चोटि नै चेक गर्नुभयो, 1000 चोटि नै चेक गर्नुभयो भने चाहिँ एकुरेट आउँछ। तर तपाईँले ठाउँ सारिदिइराख्नु भयो भने चाहिँ तपाईँले थोरै फ्लक्चुएसन पाउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ वेट स्केलको फल्ट होइन, त्यो भनेको चाहिँ हाम्रो फ्लोर लेभल सर्फेसको फल्ट हो। जेनरली हाम्रो अब अलिकति मुभ गर्दा पनि सर्फेस लेभल तल माथि होइन, कुनै यो तपाईँको चाहिँ मुनि, कुनै यो माथि, कुनै यो मुनि, कुनै यो माथि भएको कारण चाहिँ त्यो भएको हो है। तपाईँले टेस्ट गर्दाखेरि के गर्नुहोस्, एउटा ठाउँमा राख्नुहोस्, त्यही ठाउँबाट मुभ नगर्नुहोस् वेट स्केल। पहिला चेक गर्नुहोस् तपाईँको वेट स्केल ब्यालेन्स छ कि नै, मुभमेन्ट छ कि नै, अनि तपाईँ उभिनुहोस्। उभिएपछि सिधा हेर्नुहोस्, सिधा हेरिसकेपछि आफै निक्लिएर तपाईँले 3 सेकेन्डसम्म यहाँ वेट ब्लिङ्क गर्छ है। त्यो ब्लिङ्क गर्दाखेरि तपाईँले निस्केपछि हेर्नु होला, फेरि टेक्नुहोस्, फेरि निस्किनुहोस्। त्यो क्रममा तपाईँको वेट फ्लक्चुएट छ कि नै तपाईँ त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ कि एकुरेसी कति के छ। तर मुभमेन्ट गर्दाखेरि वेट स्केललाई सार्दाखेरि त्यो चाहिँ नि फ्लोरको सर्फेस नमिलेको कारणले चाहिँ अलिकति फ्लक्चुएसन आउन सक्छ। तर त्यो भन्दैमा सार्दाखेरि फेरि त्यही ठाउँमा फ्लक्चुएसन्स आए तापनि त्यही ठाउँमा मल्टिपल चोटि गर्नुभयो भने चाहिँ त्यही नै जुन पास्ट रिडिङ थियो त्यही नै आउँछ। त्यही भएर यसलाई हामीले बाथरुम स्केल पनि भन्ने गर्छौँ। किन भन्दाखेरि यो टाइल, मार्बल अनि एकदमै तपाईँको चाहिँ नि स्ट्रिट चाहिँ नि जुन हाम्रो टोइलेट अथवा बाथरुममा चाहिँ नि त्यो लेभलको फ्लोरिङ भएको हुन्छ, त्यो फ्लोरिङमा चाहिँ यो स्टेबल हुन्छ र त्यसमा चाहिँ एकुरेट रिडिङ आउँछ है। जहाँ चाहिँ फ्लोरिङ लेभल अलिकति अनइभन हुन्छ, कार्पेट पार्केटिङ भन्नुहुन्छ, पार्केटिङमा पनि हेर्नुभयो भने मुनिपट्टि स्पन्ज एउटा फर्म राखेको हुन्छ है। त्यो गर्दाखेरि तपाईँले यहाँ प्रेसर दियो भने त्यो यो साइड पनि त अलिकति दबियो होइन, यो साइड पनि अलिकति दबियो। सो यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ वेइङ स्केल चलाउँदाखेरि। जेनरली यो कन्फ्युजन रहेछ, तपाईँहरू कन्फ्युज नहुनुहोस्, एउटै प्लेसमा राख्नुहोस्, जहिले चेक गर्दाखेरि एउटै ठाउँमा राख्नुहोस्, सो that त्यो आउने भेरिएसन्स पनि एलिमिनेट हुन्छ है। अब वेट स्केल इनएकुरेट भएको भए त यो तपाईँको चाहिँ नि जुन मैले 3 टाइम्स टेस्ट गरेँ, अहिले लास्टचोटि गर्दैछु, त्यो पनि त फ्लक्चुएट आउनुपर्ने हो नि, तर आउँदैन। किन भन्दाखेरि यो सबै कुरा मिलेको छ र मैले मल्टिपल 100 चोटि 1000 चोटि चेक गरेँ पनि 1.7 किलोग्राम्स आउँछ है। त्यो कुरा बुझिदिनु पर्यो। र यो वेट स्केलमा चाहिँ तपाईँको ब्ल्याक फिनिस छ, स्टेप अटो अन, अनि तपाईँ केजिस र पाउन्ड्समा पनि देखाउँछ, पछाडिबाट युनिट चेन्ज गर्न मिल्छ। र यो चाहिँ नि एकदमै तपाईँको चाहिँ साइनी फिनिस, ब्ल्याक, एकदमै प्रिमियम फिनिस दिएको छ रसम्याक्सको तर्फबाट पनि। बक्समा चाहिँ तपाईँसँग आइपुग्दाखेरि यो एकदमै प्याक्ड भएर आउँछ प्रोटेक्सन सहित। र यहाँ चाहिँ तपाईँले इन्स्ट्रक्सन म्यानुअल विथ वारेन्टी पाउनुहुन्छ भने ब्याट्री पनि यसमै हुन्छ र हामीले टेस्ट गरेर पठाउँछौँ है। र यो अर्डर गर्नको लागि चाहिँ तपाईँले vaalor.comमा गएर अर्डर प्लेस गर्न सक्नुहुन्छ। र यो थियो रसम्याक्सको तर्फबाट WB105, and thank you for watching. As well as we have WF262 जुनको चाहिँ हामी अलरेडी कुरा गरिसकेका छौँ र त्यो रहेको थियो WB105 by Rosmax. Thank you.